प्राधिकरणले पूर्व सूचनाको प्रणाली विकास गरेको छ। जुन जुन खोलामा बाढी आउने सम्भावना छ, डुबान हुने सम्भावना छ, त्यो ठाउँलाई लक्षित गरेर एसएमएसबाट सूचनाहरू दिने गरिएको छ। मैले यो पालि के पनि अनुरोध गरेको छु थप भने एसएमएसले पुगेन। कोही मानिस खेतमा हलो जोतिराखेका हुन्छ, कोही मानिस कार्यालयमा बसेर काम गरिराखेका हुन्छ, कोही मानिस घरमा बसेर काम गरिराखेका हुन्छ। अनि यो मेसेज जाने बित्तिकै मान्छेले मेसेज हेर्दैन। त्यस कारण मैले अहिले यो के अरे हाम्रो जुन टेलिफोनको सर्भिस प्रोभाइडरहरूलाई, सेवा प्रदायकहरूलाई मैले उहाँहरूलाई आमन्त्रण नै गरेर के अरे सरकारका पनि सम्बन्धित मन्त्रालय र विभागका कार्यालयका साथीहरूलाई राखेर अब घन्टी नै बजाउने, एकैचोटि चाहिँ त घन्टी बजाउने त्यही ठाउँलाई केन्द्रित गरेर, र घन्टी बजायो भने त मान्छे फोन उठाउँछ नि त, कसको फोन आयो भनेर, अनि फलाना खोलामा बाढी आउने सम्भावना छ, त्यस कारण तपाईँहरू जोगिनु होला भनेर सम्प्रेषण गर्ने व्यवस्था हामी विकास गर्दैछौँ। अहिले पनि हामी पूर्व सूचना दिइराखेका छौँ, एसएमएस मार्फत प्राधिकरणले यो गरिराखेका छ। अर्को पूर्व तयारीका रूपमा हामीले यो मनसुनभन्दा पहिला नै नेपाली सेना आफआफ्नो ठाउँमा तयारी अवस्थामा बसेको छ। अहिले हामीले नयाँ कुरामा जस्तो सूचना प्रणालीलाई थप राम्ररी विकास गरेका छौँ, प्राइभेट सेक्टरलाई पनि चाहिँ त इन्भल्भ गरेका छौँ। यो विपदको जोखिम न्यूनीकरण र व्यवस्थापनको उसमा नेपाल रेडक्रस लगायतका विभिन्न संस्थाहरू चाहिँ त्यसमा क्रियाशील भएका छन्। जस्तो राफ्टिङ एसोसिएसन भयो, अनि चाहिँ त टुरिज्म एसोसिएसनका मानिसहरूसँग पनि सल्लाह छलफल भएको छ। कहाँनिर विपद पऱ्यो भने उहाँहरूको पनि सहयोग लिने, हवाई चाहिँ त उड्डयनसँग सम्बन्धित प्राइभेट सेक्टरका हेलिकप्टर कम्पनीहरूका एसोसिएसनसँग बसेर काठमाडौँ उपत्यकाभित्र हवाई उद्धार गर्नु पर्यो हेलिकप्टरबाट भने निःशुल्क उद्धार गर्ने र काठमाडौँ बाहिर नेपाली सेनाको मात्रै हेलिकप्टरले पुगेन र थप प्राइभेट सेक्टरको पनि हेलिकप्टरबाट गर्नुपर्ने भयो भने न्यूनतम शुल्कमा गर्ने गरेर सम्झौता नै गृह मन्त्रालयमा बसेर भइसकेको छ। जस्तो अहिले रसुवामा भएको घटनामा हामी खोजकै चरणमा छौँ। 10 दिनसम्म खोज र उद्धारलाई हामी विशेष रूपले हेर्छौँ। सँगसँगै राहतको कुरा अगाडि बढाइएको छ। त्यसपछि पुनर्निर्माण र पुनर्स्थापनाको क्रममा पनि हामी जान्छौँ। त्यो कुरा म आग्रह गर्न चाहन्छु। र विपद भइसकेपछि जस्तो मृतकका परिवारलाई राहत दिने व्यवस्था सरकारले गरेको छ, तदनुरूप राहत दिइन्छ। पहिला खोज गर्छौँ, उद्धार गर्छौँ, घाइतेहरूको सरकारले निःशुल्क उपचारको व्यवस्था गरिएको छ, मृतकका परिवारहरूलाई राहत दिने व्यवस्था गरिएको छ। र यो सरकार गठन भइसकेपछि तुरन्तै पहिलो दोस्रो क्याबिनेटबाट नै हामीले एउटा थप निर्णय के गरेका थियौँ गत वर्ष नै भने, जस्तो मानिस बेपत्ता भयो, अब अहिलेकै स्थिति कस्तो छ भने 20 जना मानिस त हाम्रै सीमाभित्रबाट बेपत्ता भएको स्थिति देखिन्छ, जसमा मित्र राष्ट्र चीनका नागरिक पनि हुनुहुन्छ। 11 जना जति चाहिँ त चीनको भूभागबाट पनि मिसिङ भएका छन् है भनेर उहाँहरूले खबर गर्नुभएको छ र उनीहरू पनि बगेर यतैतिर आएको आशंका हुनसक्छ। तर त्यसमध्ये चाहिँ त अहिलेसम्म जम्मा 11 जनाको मात्रै चाहिँ त के भने लास भेटिएको अवस्था छ। त्यसमा पनि शनाखत 2 जनाको मात्रै भएको अवस्था छ। 81 चाहिँ त भोटेकोशीमा यसरी चाहिँ त बाढी आयो कि त्यो त अनुमानभन्दा बाहिर भयो। त्यसकारण चाहिँ त त्यो पुल नै बगायो, रसुवाको मिथेरी पुल बगायो। त्यसपछि चाहिँ त अलि तल आएर हाइड्रो पावरलाई क्षति गर्यो। त्यहाँ ड्राई पोर्ट थियो, संयुक्त जाँच चौकी, त्यसका चाहिँ त सम्पूर्ण त्यहाँ भएका सामान बगायो। र अघि नै मान्यजीले भन्नुभएको कमै उमेर भएको, तालिम पनि प्राप्त नभएको प्रहरीलाई उद्धार खोजमा किन पठाइयो भने त्यो प्रहरी चौकीमा त्यहाँ पुलिसहरू थिए, त्यो ड्राई पोर्ट चाहिँ त डुब्न थाल्यो, त्यहाँ चाहिँ त बाढी आयो। अनि त्यो मान्छे अब 3 बजे 3:30 बजेको कुरा हो बिहान, अब कोही मान्छे सुत्या होला कोही के होला भनेर प्रहरी उनीहरूलाई चाहिँ त बाढी आयो तपाईँहरू बाँच्नुहोस् है भनेर भन्न गएको हो वास्तवमा। त्यहाँ प्रहरी थियो चौकीमा, प्रहरीले थाहा पाए, त्यो भन्न गएको, उनीहरूलाई चाहिँ त्यो के भने बचाउन गएको एक किसिमले। अब आफू नै उनीहरू चाहिँ त त्यो दुःखद घटनामा परेको अवस्था छ।
त्यही बेला हामीले हामीसँग भएको नेपालपट्टि भएको जुन नदीमा भएको गजहरू हेऱ्यौँ, त्यो गजहरू हेर्दै गर्दा के भेटिन्छ भने रसुवाको जुन जहाँ टिमुरे नजिकको स्टेसन छ त्यसमा पनि हजुरले त्यहाँ देख्न सक्नुहुन्छ तल निलो लाइन परपट्टिको निलो लाइन तल तल छ, 81 3.5 मिटर बढेको छ। अनि त्यसै गरी चिनतर्फ अब सम्बन्ध पूर्ण टुटेको छ अहिलेलाई। स्याफ्रुबेसीदेखि 16 किलोमिटरको खण्डमा 10 ठाउँमा 1200 मिटर मैले अगाडि नै निवेदन गरिसकेँ। रसुवागढी भन्सारको यार्ड कार्यालय तलपट्टिको यार्ड कार्यालय र यो त्यहाँ रहेको सेडहरू घरहरू तल पार्किङबाट त्यो बगाएको हो, त्यो सबै क्षति छ। माथिपट्टिको घर चाहिँ ठिकै छ हजुर। अनि रसुवागढी जलविद्युत आयोजनाको ड्याम, हेडवर्क्स र लेबर क्याम्पमा क्षति छ। चिलिमे आयोजनाको सुरुङमा बाढी छिरेर क्षति पुगेको छ। विपद पश्चात गरिएको मुख्य कार्यतिर जाँदै गर्दाखेरि पहिलो तत्कालै 3वटै सुरक्षा निकाय परिचालित भएको थियो। बिहान यो राति 3:10 को घटना हुँदा बिहान फर्स्ट आवरमै यहाँ काठमाडौँबाट हेलिकप्टर गएको थियो। नुवाकोटमा पनि मान्छेहरू फँसेका थिए, तिनीहरूको उद्धार गरिसकेपछि त्यो दुईवटा हेलिकप्टर त्यतातिर मोबिलाइज भएका थिए। जिल्ला व्यवस्थापन समिति र जिल्ला सुरक्षा समिति रसुवाले चीन सीमामा पनि हाम्रो मान्छेहरू फँसेका छन् हजुर, अझै पनि पुल छैन, पारिपट्टि पनि हाम्रो मान्छेहरू छन्। उहाँहरूको लागि 91 जनालाई चिनिया पक्षबाट केरुङमा खान, बस्न, औषधि उपचार र सम्पूर्णको व्यवस्था गर्नका लागि चिनिया पक्षसँग उहाँले कुरा गर्नुभएको छ। त्यसै गरी नेपालपट्टि भएकोलाई हामीले सुरक्षित काठमाडौँ ल्याएका छौँ पुलिसको स्कटिङ गरेरै।